धेरै पालिकाका प्रमुखजीहरू म पनि बसेको, स्वशासनको बढी वकालत गर्नुहुन्छ। ए हामीलाई यत्रो अधिकार, सङ्घीय सरकारले यस्तो गर्यो, प्रदेश सरकारले यस्तो गर्यो, अनि आदि इत्यादि, हाकिम पनि काठमाडौँबाट पठाउने, हामीले चयन गर्न नपाउने, यस्तो नि स्वायत्तता हुन्छ भनेर बहस गर्नुहुन्छ। के हो त्यसमा मैले ठट्टा गरेर भन्छु कि कहिलेकाहीँ, जबसम्म सङ्घीय सरकारले हजुरहरूलाई पैसा पठाउँछ, ठुलो मात्रामा पैसा, गोठालो पनि सँगसँगै पठाउँछ, पैसा मेरो हेर है के के कहीँ तल दुरुपयोग गर्छन् कि भनेर। त्यो भएर हामी त्यसको निम्ति के गर्नु पर्यो, हाम्रो आन्तरिक आय बढाउनु पर्यो। जस्तै अहिले बजेट हेर्नुभयो भने 80% भन्दा बढी सङ्घीय सरकारले पैसा पठाएको छ। हजुरहरूले उपभोक्ता समिति गठन गर्नुभयो आदि इत्यादि गर्नुभयो भने त्यहाँ उपभोक्ता समितिले कतै के गडबडी गरे कि भनेर हजुरले त पठाउनुहुन्छ नि, मान्छे निगरानी गर्नुहुन्छ, अनुगमन समिति उपमेयरलाई पठाउनुहुन्छ, टिमलाई पठाउनुहुन्छ। भनेपछि सङ्घीय सरकारले पनि त तिमी काम पनि गर्नु, त्यहाँ दुरुपयोग हुन पनि नदिनु, फेरि तिमीलाई कारवाही हुन्छ नि भनेर बढी चाहिँ हाकिमहरू पठाउनु। त्यो व्यवहारिक कुरा हो, सैद्धान्तिक कुराले त हाम्रो क्षमता बढाएर अल्टिमेटली 10 वर्षभित्र अब तलै दिने भनेको छ होइन, त्यो राम्रो हो स्वशासनको। भनेपछि हाम्रो तीन तहको प्रबन्ध कस्तो गरिएको छ भने सहशासन को गभर्नेन्स मोडेलमा संविधान बनाइएको छ, सहकारितामा आधारित, सबैको होइन सहकारिता, सहअस्तित्व र समन्वय संविधानमा त्यही भनेको छ होइन, सहकारिता, सहअस्तित्व र समन्वय। भनेपछि तिनवटाको हाम्रो बिचमा एकले अर्काको, मैले सधैँ क्लासमा भन्ने गर्छु, एकले अर्काको मेरो क्षमता बढोस् उसको कमजोर होस्, प्रदेशभन्दा म इम्पावरमेन्ट हौँ, सङ्घको भन्दा प्रभावकारी हौँ भन्ने होइन, एकले अर्काप्रति सद्भाव राख्नु पर्यो। जस्तै सङ्घीय सरकार बलियो भयो भने, सङ्घीय राज्य बलियो भयो, सङ्घीय राज्यको इन्स्टिट्युसनहरू बलियो भयो भने त्यसले चाहिँ स्थानीय तहलाई पनि ब्याकअप गर्छ। सङ्घीय सरकारको राजस्वमा ढोकुटीमा बढ्यो भने हजुरको वित्तीय अनुदान बढ्दैन, हजुर बढ्छ नि। पालिकाहरूको पनि लोकल ट्याक्सहरू बढे, क्षमताहरू बढे भने हजुरको नदिने पदार्थको राजस्व बढ्यो भने प्रदेश र सङ्घीय सरकारमा नि इन्टर गभर्मेन्ट फिस्कल ट्रान्सफर हुन्छ होइन। भनेपछि एकले अर्काको उन्नतिमा आफ्नो समुन्नति देख्ने होइन, अर्काको एक अङ्गले अर्को सरकारको, अर्को तहको सरकारको क्षमतामा इम्पावरमेन्टमा मेरो पनि समुन्नति छ है भनेर पारस्परिक सद्भाव राख्ने सकारात्मक सोच नभइकन हाम्रो इन्स्टिट्युसनल हिरोइजम, म ठुलो हो नि, सङ्घीय सरकार अवशिष्ट अधिकार संविधानको धारा 58मा लेखेको छ, स्थानीय सरकार र प्रदेश सरकारलाई त्यो छैन। अरू अमेरिकामा के छ भने प्रदेशलाई अवशिष्ट अधिकार छ, कुनै पनि काम कुन सरकारले गर्ने भन्ने कन्फ्युज भयो भने प्रदेश सरकारले गर्ने भनेर त्यहाँ भनिएको छ भने हाम्रो चाहिँ सङ्घीय सरकारले गर्ने भनेको छ अवशिष्ट अधिकार। मेरो अवशिष्ट अधिकार छ, जम्मै मैले पठाएको पैसा जम्मै करप्सन गरे, अख्तियारको मुद्दा मामिला स्थानीय तहतिर बढी छ, प्रदेशतिर पनि भद्र गरे होइन, तलब भत्ता गाडी घोडा मन्त्रालय धेरै बनाएर बर्बाद पारे भनेर सङ्घका मान्छेका मन्त्रालयमा हामी जाइरहन गइयो भने हाम्रो त्यही कुरा हुन्छ त्यहाँ बसेर। अनि त्यसपछि प्रदेशमा आइयो भने फेरि प्रदेशका साथीहरूले सङ्घ र स्थानीय तहलाई गाली गर्नुहुन्छ, नेगेटिभ कुरा गर्नुहुन्छ र आफ्नो चाहिँ सुप्रिमेसी हो। फन्डामेन्टल प्रिन्सिपल भने त सङ्घीयता भने त प्रदेश बलियो हुने हो नि। सङ्घीयता 7वटा प्रदेश नै बलियो भएर सबै ठाउँमा चाहिँ इक्विटी ब्यालेन्स डेभलपमेन्ट गर्नुको लागि त वास्तवमा प्रदेशलाई बलियो बनाउनु पर्ने हो, सरकारले कुरै बुझेको छैन नेताहरूले भनेर त्यहाँ कुरा गरिन्छ। अनि स्थानीय तहमा आयो भने यति काम गरेछौँ हामी, बिहानदेखि 7 बजीदेखि बेलुकासम्म काठमाडौँ मन्त्री सचिवहरू टेबलमा कोही बस्दैन, दिनको दुईवटा काम गर्छौँ हामी बिहानदेखि बेलुकासम्म जनताको गाली खाएर। अनि हामीलाई चाहिँ हरेक कुरो तलबै नपुग्ने पैसा पठाइदिने, वित्तीय समानीकरण अनुदान टाइममा नपठाइदिने, पटक पटक बजेट चाहिँ कटौती गरिदिने, छुट्याएको रकम बजेट योजनामा कसरी दिने हो हामीले, यस्तो परेसान भएको छ, बुझ्दै बुझ्दैन यो सङ्घ सरकारले भनेर फेरि हामी के गर्छौँ, गर्छौँ। तर मैले व्याख्या किन गरेको भने हामी एकले अर्काको चाहिँ समस्या के हो, अवसर के हो, समानुभूति त्यो गरेर एकले अर्कालाई सद्भाव राख्यौँ भने बल्ल सङ्घीयताको फाउन्डेसन बलियो हुन्छ, तीन तहको सरकारको संयोजन चाहिँ बलियो हुन्छ। त्यो चाहिँ मैले त्यति तिनवटा कुरा बताएँ।